Presented by Mediascape.
Powered by Nabigo. Healthy food, healthy mood.
Sponsored by
IGNOU Degree at NIT.
Idea Appliances.
Hospitality partner, Alfonso Resort.
Internet partner, Vianet. Furniture partner, QNU Furniture. IT partner, Online Multimedia. Supported by Thomson LED TV, Shrestha Tailoring, Caliber Shoes, Greatest Appliance, Dubai Best Brand, अब नेपालमा।
तिम्रो अङ्गालोको न्यानो सिरानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी।
काने खुसी गर्दै बित्ने बिहानी, तिम्रो र मेरो मायाको कहानी, दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो र मेरो मायाको कहानी। Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
Whispers in your ear say,
You and I, you and I.
Hold your hands if I may.
You and I, you and I.
तिमीलाई थाहा छ हरेक केटीको सपना के हो?
अह, भन न।
आफूलाई भन्दा धेरै माया गर्ने मान्छे उसको लाइफमा आओस् भन्ने हो। I'm so lucky कि मैले तिमी जस्तो डेढ फुटे भए पनि आखिर मेरो प्रिन्स चार्मिङ त तिमी नै रहेछौ नि।
सेम here. तिमी भन्दा लकी त म।
किन?
किन भनौँ, आफूभन्दा 4 गुणा ठुलो गर्लफ्रेन्ड पाउने सौभाग्य सबैको कहाँ हुन्छ र? अन्त मोटु। ए साँच्ची सुन न मोटु।
हजुर।
हामी कतै घुम्न जाउँ न टाढा।
साँच्ची? तर कहिले?
आजै जाउँ।
आजै? यति छिटो?
ओके बेबी, त्यसो भए हामी पोखरा जाउँ न भोलि बस्ने गरी। मलाई तिमीसँग कस्तो घुम्न जानु मन छ क्या, एकान्तमा। हुन्छ?
घुम्न त मलाई पनि मन छ नि, तर अचानक।
मायामा सबै कुरा अचानकै हुन्छ कि मोटु। धेरै अगाडिबाट गरेको प्लान कहिल्यै सक्सेस हुँदैन। जुन प्लान अचानक गरिन्छ नि, त्यसलाई पुरा गर्नुको मजा छुट्टै हुन्छ क्या।
हुन त हो, तर बाबाले मलाई एक्लै कतै जान दिनुहुन्न। एक्लै गयो भने त शङ्का गर्नुहुन्छ। जान त मलाई नि मन थियो नि। एउटा आइडिया छ।
के?
उपुलाई पनि लैजाउँ, केही बहाना बनाउँछु, त्यसपछि नो डाउट नो शङ्का।
वाह, क्या ट्यालेन्टेड छ मेरो मोटु। मोटु मोटु। तर फेरि उपासनालाई बोर होला नि।
बोर सोर केही हुँदैन। मैले त्यसको लागि के के गरेको छु, त्यसले मेरो लागि यति पनि गर्न सक्दिनँ? त्यसमाथि रिफ्रेसमेन्ट त त्यसलाई पनि जरुरी छ।
त्यसो भए म इभानलाई पनि भन्छु।
Okay, bye. Love you डेढ फुटे।
लभ you मोटी।
उपु, मान्न मान्न कि प्लिज। आफ्नो बेस्ट फ्रेन्डले भनेको पनि मान्दैनस्?
जान्न म कहीँ पनि, त्यो पनि त्यत्रो टाढा। प्लान बनाउन अगाडि एकचोटि पनि सोधिनस् है।
उपु, जाउँ न प्लिज।
तँ जा न। त्यही पनि तिमीहरू दुईजना बिच म एक्लै के गर्नु भन त? अनि मलाई कहीँ जाने मुड पनि छैन।
मुड छैन भनेर हुन्छ?
मैले तेरो लागि के केसम्म गरिनँ ल भन त। तँ भने साले जब मेरो लागि त्यति पनि गर्न सक्दैनस् है।
कुरा सक्ने नसक्ने होइन हो पु, तर म यसरी घुम्न नगएको, मस्ती नगरेको कति भयो भन त। वास्तवमा म आफू र जित घुम्न जाने भन्दा पनि तँसँग घुम्न जान चाहन्छु के, त्यसैले त यो प्लान बनाएको। बुझ्न।
नाटक।
नाटक साटक केही पनि होइन, खुरुक्क हिँड भनेपछि हिँड। केही नसोच बुझिस्, सबै म मिलाउँछु। कसलाई मनाउनु पर्छ म मनाउँछु।
मेरो ममलाई नि मनाउन सक्छस्?
म सक्छु, ड्याडी मम्मीले पक्कै नभन्नुहुन्न।
म उहाँहरूलाई झुट बोल्न सक्दिनँ।
तँ के बोल्दै नबोल्न, अनि झुट कसरी हुन्छ? त्यो छोड, म कुरा गर्छु, आइज।
नाइ नाइ के, नाइ के परे?
आइज न, के हुन्न कि आइज। त केही नबोल, सुनि मात्रै बस। म जे भन्छु त्यसमा हो हो मात्रै भन्। मम्मीलाई कसरी फकाउनुपर्छ मलाई राम्ररी आउँछ, आइज। मम्मी, हजुरसँग एउटा कुरा गर्नु थियो।
के भयो? के कुरा? बिहेकै कुरा गर्न लाए जस्तो अप्ठ्यारो मानिरहेछौ त। कि ब्याङ्कक जान लाग्यो फेरि?
ब्याङ्कक होइन, यहीँ नेपालमै हो,
कहाँ?
पोखरा।
पोखरा जानलाई त मलाई भन्दा पनि घरमा सोध बरु। बाबालाई त सोध्यौ नि।
ओहो मम्मी, घरको टेन्सन नलिस न, बाबाले त हुन्छ भन्नुहुन्छ, तर एक्लै जान दिनु हुँदैन, त्यसैले उपुलाई लैजाउँ कि भनेर सोचेको, अनि त्यसकै लागि हजुरसँग पर्मिसन माग्न आएको।
पोखरा नै किन नि?
एक्चुली मम्मी, पोखरामा मेरो एउटा साथी छ के, ब्याङ्ककमा हामी दुईजना सँगै थियौँ, जसले चाहिँ मलाई ब्याङ्ककको प्रोजेक्टमा हेल्प गर्थ्यो। हो, ऊ चाहिँ नेपाल आएको छ, उसलाई भेट्नलाई हामी पोखरा जान लागेको। एकदमै भेट्नै पर्ने जरुरी काम परेर हो कि, बुझ्नु न मम्मी।
ठिक छ, जान मन छ भने जाऊ न त। त्यसै पनि आश्रमको कुराले टेन्सनमा छौ,
हो।
केही दिन भए पनि टेन्सनबाट मुक्त हुन्छौ।
हो।
हुन्छ मम्मी, ड्याडीलाई सोधौँ?
ड्याडीले कहिले नाइ भन्नुभएको छ र तिमीलाई? तिमीहरू जाने तयारी गर, म पोखरा जाने व्यवस्था मिलाइदिन्छु।
मम्मी, हजुरले आफै भन्छ होइन, उपासनालाई हामी केयरको नाममा कतै बाँधिँदै आएको छैनौँ भनेर। प्लिज मम्मी, हामी आफ्नै तरिकाले जान्छौँ नि।
हो ल हुन्छ, तर आफ्नो ख्याल राख।
हस्,
हस्,
अँ साँच्ची, हरेक दिन बाबालाई फोन गर्न नबिर्सिनु नि।
हुन्छ मम्मी।
thank you mummy.
परेको छैन कहीँ पनि जान। यो उमेरमा घुमघाममा मात्र ध्यान देऊ भने त्यो उमेरमा तिमी केही गर्न सक्दैनौ। अब तिमी अफिस छोडेर मेरो पर्मिसन बिना कहीँ पनि जाने होइन।
आन्टी प्लिज, 2 दिनको लागि मात्र त हो नि। फेरि मेरो बर्थडे पनि छ, उसलाई जान दिनुहोस् न आन्टी। त्यो नै तपाईँको बर्थडे गिफ्ट भयो मेरो लागि। Please aunty.
त्यही त, जान देऊ न उसलाई। 2 दिनको कुरा त हो नि, फेरि पोखरा त्यति टाढा पनि होइन। आखिर तिमीले भनेपछि उसले अफिस पनि जोइन गरेकै छ। बच्चाहरूलाई धेरै प्रेसर गर्नुहुन्न के, उसको ग्रोथ हुने बेला यही त हो। कहिलेकाहीँ आउटर नलेज पनि चाहिन्छ के। ऊ जान्छ, इन्जोय गर्छ, मुड फ्रेस गरेर आउँछ, फेरि फर्किँदा सिरियसली काम सुरु गर्छ।
नकरौ तिमी।
आन्टी प्लिज, मेरो लागि यति गरिदिनुहोस् न।
ल ठिक छ, 2 दिनपछि तिमी अफिसमा सिरियस भएर काम गर्छौ नि।
स्योर।
यो तिम्रो लास्ट घुमघाम हो, त्यसपछि मात्रै काम। एकचोटिलाई छोडिदिएँ मैले। तर याद गर इभान, यदि 2 दिनभन्दा बढी टाइम लाग्यो भने म कुनै बहाना सुन्दिनँ।
हेर, हामी झुट बोले पनि आन्टीले एक कलको भरमा सब मिलाइदिनु भयो। तैँले तेरो ममलाई मान्नै पर्छ यार। यदि आन्टीले मेरो बर्थडे होइन रहेछ भनेर थाहा पाउनु भयो भने सब कुरा तैँले मिलाउनु पर्छ नि फेरि।
याहू! हामी फाइनली पोखरा जाने भयौँ। देखिस् न म कति स्मार्ट छु। धन्न आन्टी आउनु भएन, नत्र त अब त पोखरामा फुल अन मस्ती हान्नुपर्छ। के भयो फेरि? मलाई थाहा छ हामीले घरमा झुटो बोलेको भएर त स्याड छस्। अब कहिलेकाहीँ त झुट बोल्नु परिहाल्यो नि। झुट नबोलिकन त लाइफलाई फुल्ली इन्जोय कसरी गर्ने? त्यही पनि झुट त मैले बोलेको, तँ किन स्याड भइरह? यस्ता झुट त परीले कति बोली बोली, परीको झुटलाई अहिलेसम्म कसैले समात्न सकेको छैन के अरे?
बोलेको झुट भन्दा नि नबोलेको झुट महाझुट हो। परी, कतै हामी रङ ट्र्याकमा त गइरहेको छैनौँ नि?
अफकोर्स हामी रङ ट्र्याकमा गइरहेछौँ नि। तँलाई त्यत्रो माया गर्ने फ्यामिलीले त खुसी भएको, तैँले छोरीको सब हक लिएको हेर्न चाहन्छन्। तँ भने चाहिने नचाहिने कुरामा टेन्सन लिएर बसिरहेको छस्। अनि कहाँबाट हुन्छ त हामी सही ट्र्याकमा? मायाको बदला माया, साथको बदला साथ, खुसीको बदला खुसी, यही त हो नि सही ट्र्याक।
अरू कोही त आउँदैन नि हामीसँग?
आउँदैन कोही सोही, आयो भने त एउटा ड्राइभर आउला। त हाँस के? ए ओहो, बोटिङ गर्नुपर्छ है।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि।
म यहाँ के गर्न आइरहेको छु भन त? के हो? अत्तिकै अब के फोटो खिचेर बस्नु म?
भिडियो नै खिच्न। म तेरो लागि कहाँ कहाँ गएन ल भन् त। कहिले मनिका, सुषमा, अनुष्का, तमन्ना को कोसँग कहाँ कहाँ गइनस्, मलाई के केसम्म गराइनस्, याद छ तँलाई? अहिले आफ्नो पाला आएपछि मुन्टो बढार्ने होइन त्यहाँ।
ओए सुहानालाई बोलाउँ,
को सुहाना फेरि?
मेरो पर्सनल सेक्रेटरी।
पर्दैन पर्दैन, परीसँग अरू कोही आउँदैछ।
को?
किन चाहियो? सरप्राइज
कतै उपासना त होइन नि?
भने नि, सरप्राइज हो भनेर।
हेर, तँलाई थाहा छ नि इभानलाई आफूभन्दा जेठी र सिम्पल केटी मन पर्दैन भनेर।
थाहा छ थाहा छ, तर टेन्सन नगर, तेरो लागि म एउटा दामी केटी मिलाउँछु पोखरामा।
दाइ यहीँ हो, यहीँ हो, रोक्नु रोक्नु।
ऊ आए जस्तो छ। हाई परी।
हाई, thank you दाइ।
ए
हेलो, सबै प्याकिङ गर्यौ?
वाह, अब हामी चारजना रमाइलो गर्नुपर्छ। धन्न उपासनालाई आन्टीले आउनु दिनुभयो, मलाई त कस्तो डर लागिसकेको थियो।
हो र?
हेत्तेरिका। ल इभान पनि आएछ, ल अब रमाइलो गर्नुपर्छ है। ओहो, यही गाडी हो?
ओके बेबी। यस, अब हाम्रो यो ट्रिप चाहिँ लाइफको बेस्ट ट्रिप बनाउनुपर्छ है, सबैजना मिलेर रमाइलो गर्नुपर्छ।
तिम्रो अङ्गालोको न्यानो सिरानी,
ओके बेबी। अनि साँच्ची किन ढिलो आएको?
तिमीलाई भेट्न आउँदा जहिले पनि यो काठमाडौँको जामले ऱ्याग गर्छ भने।
तिम्रो र मेरो मायाको
अब केही दिन ऱ्याक हुँदैन। आयो उपासना,
दुई पलको हाँसो एक पलको रिसानी, तिम्रो
thank God तिमी आयो। अब रमाइलो गर्नुपर्छ है।
हो हो।
र मेरो मायाको कहानी।
अब तिमी केही चिन्ता नलिऊ, जस्ट यो ट्रिपलाई चाहिँ कसरी फन गराउने भन्ने कुरा मात्रै सोच्ने।
Whispers in your ear say, you and I, you and I.
okay?
जित, एकछिन ल।
Hold your hands if I may. You and I, you and I. Whispers in your
अब फेरि के भयो तँलाई? किन त तानिरा? फेरि के नाटक नगर है। अब आफै बोल्नुभन्दा अगाडि पहिला मेरो कुरा सुन है।
यो सब के हो? तैँले के गर्न खोजेको?
के भयो?
अब टक्क लगाएर पोखरामा जाने, टक्क रमाइलो गर्नुपर्छ होइन, त्यहाँ
किन डाँटेको मलाई? इभान कसरी आयो?
अब को कसरी आयो मलाई कसरी थाहा हुन्छ?
बन्जी जम्पिङ, प्याराग्लाइडिङ सबै गर्ने। अन्त फेरि किन रिसाएर त्यस्तो अनुहार बनाएको?
एनिवेज, अघि मैले भनेको ड्राइभर इभान पनि हुनसक्छ।
तँ गधाले यत्रोसम्म प्लान गरे, मलाई चाहिँ नभन्ने, म जान्न।
तँ मसँग आइस, इभान जितसँग आयो, त्यसमा केही प्रब्लम छ?
प्रब्लम छ। तँलाई थाहा छ त मलाई त्यो कति पनि मन पर्दैन भनेर।
मैले तेरो र सिद्धार्थको लागि के के गरिनँ भन् त? तँ भने मेरो लागि यति पनि गर्न सक्दैनस्।
कस्तो लाग्यो त मेरो
मैले गरेको छैन
ए, उत्तिकै पुरानो कुरा ल्याएर त्यहाँ चिप खराब नगर्नु अहिले।
सरप्राइज? हेर भाइ,
तैँले मलाई फसाएरै छोड्छस्।
बल्ल बल्ल काम मिलाएको यो ट्रिप पनि बिगार्ने तैँले।
त सेक्सी केटीहरूसँग धेरै ट्राभल गरिस्, तर यसपालि
अब को मान्छे कहाँबाट आयो भनेर कसरी थाहा हुन्छ?
तँ
जेठी केटी सिम्पल
त्यसलाई इभान भनेर
मलाई इमोसनल
केटीसँग
बिर्सिदे,
ब्ल्याकमेल नगर है।
शुद्ध ट्राभल गर, बुझिस्?
नचिनेको मान्छे जस्तो ट्रिट गर्न। ए उपु यार,
नहुने कुरा कति जिद्दी
तेरो नजर
त भर्खर के भन्छस्?
गरेको?
ठिक ठाउँमा राख। तैँले थाहा छ नि उपासना मेरो बेस्ट फ्रेन्ड भनेर।
अरू केटासँग गयो भने त फर्केर आउँछस्? ओइ प्लिज मान्न, मैले तेरो लागि के के गरेको छु तँलाई याद छ नि?
तैँले गर्नु खोजे चाहिँ के?
के तँलाई सम्झाउ?
म जान्न भनेपछि जान्न म।
उपु सुन, मान्न प्लिज।
ए त्यस्तो नभन्न, कस्तो के यार, बिच बाटोमा आएर
मलाई अरू केही सुन्नु छैन, म गएँ।
उपु त्यसको मुखै नहेर न, त्यसलाई इभान भनेर नसोच।
के गर्छ नि। ल ल त जाने ठिकै छ, त्यही अफिसमा गएर हल्ला गरेर बस, आन्टीकै गाली खाएर बस।
हेर, मैले तेरो लागि के के गरेको छु, प्लिज मेरो लागि यति गर्दैन। मैले बल्ल बल्ल मेरो हिरो भेटेको छु।
बल्ल बल्ल मैले पनि मेरो हिरोनी भेटेको छु। त बिचमा भिलेन बन्ने कोसिस नगर, मेरो मायालाई चाहिँ त मार्न नखोज।
उपु यार, मेरो मायालाई उल्लु भन्नका लागि नमार्न यार, प्लिज के प्लिज मान्न उपु, प्लिज के हिँड्न।
तेरो प्रब्लम के हो मलाई भन्न, म मिलाउँछु। प्लिज जाऊँ न।
पोखरामा तँसँग मात्रै मेरो मायाको खातिर यति गर्दैन, प्लिज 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 के तँलाई मेरो कसम, यसपालि यति गर्दैन म। यसपछि तँलाई साँच्ची कहिल्यै केही भन्दिनँ, प्लिज।